अझ म एउटा कुरा पनि बोलेको छु सांसदमा, केपी ओली यही वर्ष जेल जान्छन् भन्ने कुरा।
नै कतै तपाईहरुलाई अस्तित्व नै रहन्न कि भन्ने त्यो डर त रहेन कतै? त्यो डर त्रासमा रहेर तपाईहरुले छिटो छिटो एकता पो गर्नुभयो कि?
मेरो निर्वाचन क्षेत्रका जनताहरू जो खरको छाप्रोमा बस्नुहुन्थ्यो, उहाँहरूको घरमा टिनको छाना लाग्यो। लगभग अहिले पनि जोडेर 4374वटा घरमा खरको छानो लाग्यो।
अब निर्वाचनसम्म त यहाँहरूले लम्ब्याउनुहुन्छ, त्यस पछाडि हुनसक्छ पार्टी फेरि विभाजन पनि हुनसक्छ।
कमरेड प्रचण्ड
त्यो परिणामले देखाउने कुरा होला, फेरि निर्वाचनको परिणाम जस्तो आउँछ त्यस्तै गर्ने होला होइन?
होइन, त्यो त हामीले
फेरि अलिकति सांसद तपाईँहरू लिनुहुन्छ, अलिकति उहाँले लिएर जानुहुन्छ, अलिकति अर्कोले लिएर जान्छ। अहिले त 10वटा पार्टीको एकता छ होइन, सबैले अलिअलि गर्दै फेरि चुड्दै तपाईँहरू
त्यो 12 तपाईँले बर्कपत र यो परगन्ना दुईटा कुलो एकदम अब कामै नहुने अवस्थामा पुगेको थियो। माफू सांसद हुँदा तपाईँ अहिले पनि जानुहोस् बढारातिर, त्यो ठाउँका जनताहरू हामी खेती धान कहिले रोपेका थिएनौँ, यो ठाउँमा बसोबास गरेदेखि धानै रोपेका थिएनौँ भनेर भन्दै हुन्थ्यो। आज सयौँ हेक्टर जग्गामा धान खेती भइरहेछ।
खरको छानो लाग्यो कि खरको छानो विस्थापित भयो, टिनको छानो आयो होइन?
भन्नाले विस्थापित भएर टिनको छाना एउटा परिवारले 4374वटा होइन, हामीले गङ्गीसम्म तटबन्धन गर्न सक्यौँ, त्यो तयारी छ मेरो।
कति घरमा? 4300 घरमा। सही बोल्दै हुनुहुन्छ तपाईँ? यो डाटा तथ्य डाटा
3800 बिघा जग्गा उकास हुन्छ र आज एउटा कट्ठामा, एक कट्ठामा जुन उत्पादन हुन्छ त्यो उत्पादनको 10 गुणा बेसी उत्पादन हुन्छ।
कहिलेको डाटा बोल्दै हुनुहुन्छ तपाईँ? 9074को डाटा बोल्दै हुनुहुन्छ, 79को बोल्दै हुनुहुन्छ?
मैले होइन होइन होइन
नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रम युवा मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म खडबोली। आज हामी कार्यक्रम युवा मञ्चमा अतिथिका रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व सांसद शहरी विकास मन्त्री मेघमणि चौधरी। आज हाम्रो अतिथिका रूपमा हुनुहुन्छ कार्यक्रम युवा मञ्चमा। स्वागत छ कार्यक्रम युवा मञ्चमा।
हस्
तपाईँ देउखुरीको जनप्रतिनिधि पनि हुनुहुन्छ र समग्र दाङको नेता पनि हुनुहुन्छ र केन्द्रीय स्तरमा अहिले राजनीति गरिरहनु भएको छ। तपाईँको राजनीतिक यात्रा सूर्यबाट सुरु हुँदै कलमबाट त्यसपछि अहिले 5 कुने तारामा पुग्नुभयो होइन? कतै यो तारा चुनाव हारा हुने त होइन, कतै
तारा चिन्ह चम्किन्छ, अझ धेरै चम्किलो हुन्छ, अझ धेरै नेपाली जनताहरूको मन मनमा बस्छ र हरेक नेपाली जनताहरू मेरो चुनाव चिन्ह तारा, पाँच कुने तारा हो भन्ने ठाउँमा समाज, नेपाली जनता, मुलुक त्यो ठाउँमा पुग्छ।
चम्किन्छ? हजुर। त्यो विश्वास छ तपाईँलाई?
हामीलाई विश्वास छ।
विश्वास छ। तपाईँहरूलाई मात्रै विश्वास भएर भएन, फेरि त्यो जनतालाई पनि विश्वास हुनु पर्यो।
ठिकै छ। हामी भनेको अब हामी पनि त जनता हो नि त। हामीसँग जोडिएका लाखौँ कार्यकर्ताहरू, लाखौँ कार्यकर्तासँग जोडिएका करोडौँ मतदाताहरू, सबैलाई विश्वास छ।
अब यहाँहरूको जुन यो एकता भयो, अचानक यहाँहरू एकतामा पुग्नुभयो, यो चाहिँ एकता गर्नुपर्ने खास कारण चाहिँ जेनजी आन्दोलन नै हो।
होइन, जेनजी आन्दोलनभन्दा अगाडि हामी थुप्रै पटक मोर्चाहरू बनाएका थियौँ। मोर्चाका माध्यमबाट धेरै कार्यक्रमहरू पनि सम्पन्न भयो र तिनै मोर्चाकै माध्यमबाट हाम्रा कार्यकर्ताहरूको बिचमा सामिप्यता कायम होस् भनेर प्रदेश, जिल्ला, स्थानीय लेभलमै हाम्रो बिचमा त्यो खालको समन्वय सम्पर्क पनि भएको छ। थुप्रै खालका कार्यक्रमहरू पनि पुरा भएको छ। त्यसैले यो जेनजी आन्दोलनभन्दा धेरै वर्ष अगाडिदेखि हामीले त्यो खालका कसरतहरू गरेका थियौँ, त्यो तयारीहरू गरेका थियौँ र जेनजी आन्दोलनले अब हामीलाई अब छिटो तिमीहरू एकता हौ, यदि छिटो हुन सकेन भने मुलुकको राजनीतिक दलप्रतिको जुन अविश्वास छ त्यो अविश्वास अझ धेरै बढ्छ। विश्वास लिनको लागि दलहरूको बिचमा एकता गर्ने, शक्तिशाली पार्टीहरू निर्माण गर्ने एउटा साइकोलोजिकली प्रेसर पर्यो र अहिले आज यो ठाउँमा आइपुगेको छौँ हामीले।
नै कतै तपाईँहरूलाई अस्तित्व नै रहन्न कि भन्ने त्यो डर त रहेन कतै? त्यो डर त्रासमा रहेर तपाईँहरूले छिटो छिटो एकता पो गर्नुभयो कि?
होइन, त्यस्तो होइन। जस्तै चुनाव त थिएन, आएको थिएन। चुनाव नआइसकेपछि हामी पार्टी कोल्याप्स हुने सम्भावना पनि होइन।
होइन, निर्वाचनको मिति त तय भयो नि त, फागुन 21मा भइसकेपछि बल्ल तपाईँहरूको एकता फटाफट अगाडि बढ्यो नि,
म भने त होइन, प्रेसर चाहिँ पर्यो, तर त्यो एकता चाहिँ हामीले अगाडिदेखि नै आफ्ना कार्यकर्ताहरूलाई हाम्रो केन्द्रीय कमिटीको बैठकमा निर्णय गराउने कुरा, पास गराउने कुरा, महाधिवेशनमा त्यो विषयमा डिस्कसन गर्ने कुरा त पहिलेदेखि नै थियो नि।
प्रेसर पर्यो। जस्तो जेएनजी आन्दोलनको मर्म भावनालाई यहाँहरूले बुझ्नु भएको छ र यो एकता हामी त्यसैको आधारमा एक किसिमले त्यो प्रेसरले हामी गर्दैछौँ भनेर पनि तपाईँ भन्दै हुनुहुन्छ। अब के नेतृत्वमा नयाँ पुस्ताका अनुहारहरू, नयाँ अनुहारहरू आउनुहुन्छ कि उही पुरानै तपाईँको माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड, त्यसै गरी माधव कुमार नेपाल उहाँहरू नै आउनुहुन्छ, दोहोरिनुहुन्छ, के छ अवस्था?
यस्तो छ, जेनजी आन्दोलन दुईटा इस्यु थियो उहाँहरूसँग। एउटा सोसल मिडियामाथि लगाएको प्रतिबन्ध हटाउने, यही हो नि। अर्को करप्सन स्टप गर्ने, करप्सन रोक्ने। भन्नाले पुस्तान्तरणका कुरा, हस्तान्तरण गर्ने कुरा अथवा फ्रेस अनुहारहरू आउने कुरा यो जेनजी आन्दोलनको इस्यु थिएन। यो हामीले प्रष्टसँग बुझ्नुपर्छ। यो पछि अनेकौँ मान्छेहरू थपिँदै जाँदा, हुर्किँदै जाँदा अब जेनेरेसन होइन, जेनेरेसन ट्रान्सफरका कुरा आएको न हो। यसैले हामीले केमा विश्वास गर्छौँ भने अब मान्छेहरूको योग्यता, मान्छेहरूको कुशलता, मान्छेहरूको अनुभव, जोसँग राम्रो कौशलता छ, यो मुलुक जुन 21st century अथवा आधुनिक समाजलाई नेतृत्व गर्न सक्छ उही मान्छे नेतृत्व हुने, चाहे त्यो 80 वर्षको होस् चाहे 16 वर्षको होस्। र फेरि हामी केमा विश्वास गर्दैनौँ भने एउटा उमेर समूहसँग एकदमै ब्रिलियन्ट क्यापासिटी हुने र अर्को उमेर समूह एकदम डिमोरलाइज, एकदमै कमजोर, कामै नलाग्ने उमेर समूह, त्योमा हामीले विश्वास गर्दैनौँ। त्यसैले समाजभित्रका सबैभन्दा उत्कृष्ट, सबैभन्दा योग्य, अनुभवी, क्षमता भएको र धेरै मान्छेहरूको विश्वास जित्न सक्ने मान्छे पार्टीभित्रमा नेतृत्वमा रहने, समाजभित्र अथवा मुलुकमा प्रधानमन्त्री कोही बन्छ भने धेरै सांसदहरूको, बहुमत सांसदहरूको विश्वास जित्नु पर्यो। त्यो जो त्यो व्यक्तित्व छ अथवा त्यो व्यक्ति छ उही मान्छे नेतृत्वमा आउने कुरा नै हो। त्यसैले यो उमेर समूह खराब, अर्को उमेर समूह क्वालिफाइड, त्यसमा हामी विश्वास नगर्ने भएको कारणले
भनेपछि अझै पनि तपाईँहरू अब पुरानै नेताहरूलाई बोक्ने पक्षमै हुनुहुन्छ।
अब महाधिवेशन पछाडि, अब महाधिवेशन कहिले हुन्छ I don't know, date confirm छैन। डेट कन्फर्म नहुँदासम्म उहाँहरू हाम्रो नेता हो कमरेड प्रचण्ड।
अब निर्वाचनसम्म त यहाँहरूले लम्ब्याउनुहुन्छ, त्यस पछाडि हुनसक्छ पार्टी फेरि विभाजन पनि हुनसक्छ। त्यो परिणामले देखाउने कुरा होला, फेरि निर्वाचनको परिणाम जस्तो आउँछ त्यस्तै गर्ने होला होइन?
होइन, त्यो त हामीले
फेरि अलिकति सांसद तपाईँहरू लिनुहुन्छ, अलिकति उहाँले लिएर जानुहुन्छ, अलिकति उहाँ अर्कोले लिएर जान्छ। अहिले त 10वटा पार्टीको एकता छ होइन, सबैले अलिअलि गर्दै फेरि चुड्दै तपाईँहरू फेरि टुक्रिनुहुन्छ।
त्यो 12 अहिले सम्भवतः अशोक राईसँग पनि आज फाइनल हुँदैछ। त्यसैले यो पार्टी एकता गर्ने कुरा, विभाजन हुने कुरा यो रेगुलर प्रोसेसको कुरा हो। जस्तै आज म नेपाली कम्युनिस्ट पार्टीको एउटा नेता छु, त्योभन्दा जनता छैन, जनताले मानिदियो भने नेता है, म त्यसरी भनिरहेको छु।
नेता हुनुहुन्छ। अहिले त तपाईँको जिम्मेवारी पार्टीमा छैन अहिले नेता
त्योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको उपमहासचिव, दलभित्र म प्रमुख सचेतक थिएँ।
सचेतक।
त्योभन्दा अगाडिमा नेकपा थिएँ, नेकपाको अब एउटा जिम्मेवारी थियो। त्योभन्दा अगाडिमा नेकपा एमाले थिएँ। भनेपछि
तपाईँलाई यो हाइट दिने भनेको त नेकपा एमाले नै हो नि।
म पार्टी त म फेरेन, तर पार्टीभित्र विद्रोह गर्दै एकता गर्दै आज यो ठाउँमा आइपुगेको छु। अथवा एमाले भन्दा अगाडि मार्क्सवादी थियो, मार्क्सवादी लेनिनवादी थियो, मार्क्सवादी र लेनिनवादी हुनुभन्दा अगाडि अनेकौँ घटकहरू थिए। पार्टी चेन्ज नगरेर पनि एकीकरण विभाजनको माध्यमबाट म यो उमेरमा 52 वर्षको उमेरमा 5-6 वटा पार्टी त भइसकेको छ, होइन?
भइसक्यो।
पार्टी त फेरिएन, तर सबै चिज एकताको माध्यमबाट कहिले विभाजन भएर पार्टी चेन्ज भयो, कहिले एकता भएर पार्टी चेन्ज भएको छ। अब यो मेरो हकमा मात्र होइन, मेरो अध्यक्ष माधव नेपाल अथवा मेरो अध्यक्ष अहिले संयोजक कमरेड प्रचण्ड, यहाँहरूको जीवनमा पनि यो लागू भइरहेको छ।
ठिक छ, अब मैले धेरै यो विषयलाई गिजुलेन।
त्यसैले यो
जस्तो यहाँले वैशाख 16 गते प्रतिनिधि सभाको सदनमै शासकहरू बालुवाटार छोडेर सिंहदरबार छोडेर भाग्नु पर्ला भनेर भन्नुभयो। भदौ 24 गते नभन्दै यहाँले भने जस्तै फेरि भाग्नु पनि पर्यो होइन?
एकदमै
भनेपछि कतै यो आन्दोलनमा विदेशी घुसपैठ त भएन?
यस्तो छ। विदेशी घुसपैठ भन्दा पनि हामी शासकहरू, म आफू पनि, अब अरूले दोष किन दिने, होइन? म आफू पनि नेपाली समाजको जुन मनोविज्ञान छ त्यो मनोविज्ञानलाई हामीले सम्बोधन गर्न सकेनौँ। जस्तै नेता छ अथवा प्रधानमन्त्री छ, प्रधानमन्त्री भन्ने बित्तिकै मन्त्री भन्ने बित्तिकै त देश बनाउने उसँग सङ्कल्प हुनु पर्यो नि त, उसँग प्लानहरू हुनु पर्यो।
अहिले त्यो बोलेको कुरा तपाईँलाई सदनमा बोलेको कुरा मैले गलत बोलेछु जस्तो लाग्छ कि लाग्दैन?
होइन, म एकदम ठिक बोलेको छु, म त्यो विषयमा त गर्वै गर्छु, मैले धेरै कुरा बोलेको छु।
हो। अब भोलि जेएनजी आन्दोलन त तपाईँहरूले नै डिजाइन गर्नुभयो भन्यो भने के हुन्छ?
होइन, त्यसमा त होइन, तर मैले अनुमान, एउटा पोलिटिसियनले विभिन्न विषयमा म अनुमान त गर्न सक्छ नि त, अनुमान थियो।
अनुमान थियो त्यो।
जस्तै तपाईँले प्रधानमन्त्री छ करप्सन गर्छ, प्रधानमन्त्री छ अरूले डोमिनेट गर्छ, डिमोरलाइज गरेर बोल्छ, फेरि 10 मिनट बोल्दैन 3 घन्टा बोल्छ, पुलिस प्रशासनलाई दिगदारी बनाएको छ, कसैलाई नियुक्ति गर्नु पर्यो आफ्नैलाई गर्नुपर्छ, नियुक्ति गरे बापत पैसा असुल गर्छ, करप्सन कति खायो भन्ने कुरा मार्केटमा आइपुग्छ। भनेपछि यो विषयमा त दिगदारी त भएकै थिए। अब यो दिगदारी मनोविज्ञान समाजले विद्रोह त गर्छ। अब संसारका धेरै देशमा त्यस्ता एक्जाम्पलहरू पनि देखेका छौँ। अझ म एउटा कुरा पनि बोलेको छु सांसदमा, केपी ओली यही वर्ष जेल जान्छन् भन्ने कुरा, त्यो जेल जान्छन् भनेको छु।
जान चाहन्छन्, जेल जान्छन् त केपी ओली? त्यो यो सरकारले सक्छ केपी ओलीलाई जेल हाल्न?
अब एक दिन होइन सक्नुपर्छ। जस्तै मैले बालुवाटारबाट भाग्नुपर्छ, 2/3 अङ्कले काम गर्दैन बोलेको थिएँ नि त, म ज्योतिष त होइन, तर पनि भयो त, न दुई अङ्कले काम, न 2/3 अङ्कले काम गर्यो।
होइन।
स्वयं ओली प्रधानमन्त्री, सयौँको सङ्ख्या सेक्युरिटीभित्र रहेका ओली हेलिकप्टरमा चढेर एउटा डाँडामा गएर आर्मीको सहारामा लुक्नु पर्यो। आज उनी कुन ठाउँमा छन्? पिएम भएका मान्छे, त्यस बेलाको तत्कालीन पिएम प्रधानमन्त्री शिवपुरीको डाँडामा जानु पर्यो र आज एउटा गुन्डाको सहारामा गुन्डुमा होइन, नाम पनि कस्तो गजबले मिलेको छ, गुन्डुमा, त्यो पनि 400-500 केटाकेटीहरूलाई राखेर बाँच्नु परेको छ।
होइन, तपाईँले यति धेरै विरोध गर्नुहुन्छ सार्वजनिक रूपमा केपी ओलीको, त्यो खास कारण चाहिँ के हो?
नै उनको कारणले देश डिस्ट्रोय भयो नि त। मुलुकको यति राम्रो सिस्टम छ त्यो कोल्याप्स हुने ठाउँमा पुगेको छ। संसार
जनताले त उनी राष्ट्रवादी नेता हो भन्छन्।
मान्छेले भन्छन्, नबुझ्दैसम्म त भन्छ नि त। तपाईँलाई म भनौँ, दक्षिण एसियाको सबैभन्दा ओइल म्यानेजमेन्ट धेरै कार्यकर्ता भएको पार्टी नेकपा एमाले थियो,
अहिले पनि छ, छैन अहिले?
अहिले छैन, अहिले त धेरै कमजोर भइसकेको छ। आज त्यो पार्टी हामी पनि थियौँ। नेकपा एमाले बनाउँदा मेरो आफ्नो पनि रगत पसिना त बगेको छ।
बग्या छ।
नेकपा एमाले बन्नुभन्दा अगाडि एमाले त 47 सालमा बन्यो, मैले त 43-44 सालदेखि राजनीति गरिरहेको छु।
एमालेकै कारण मेकमणी चौधरी हो आज।
होइन, सबै त्यो त मेरो आफ्नो पनि योगदान, मेरो बुवाको योगदान, मेरो दिदीको योगदान पनि होला नि त, मेरो पारिवारिक योगदान, मेरो इष्टमित्रको योगदान होला, होइन?
हो, तर तपाईँको योगदान भन्दा त पार्टीकै होला तपाईँलाई बनाउन त फेरि।
होइन, त्यो त छ। तर मैले पनि त मेरो योगदानको कारणले पार्टीको ग्राफ पनि त बढाएको थियो नि त। जस्तै मैले इन्चार्ज हुनुभन्दा अगाडि नेकपा एमालेको पोजिसन के थियो, म यही देउखुरीमा पार्टीको अध्यक्ष हुनुभन्दा अगाडि एमालेको सङ्गठित सदस्य 189 थियो, मैले आइसकेपछि 2500 पुर्याएँ। योगदान त त्योभन्दा अगाडि पनि त पार्टीका मुख्य मान्छे त थिए। त्यसपछि दाङमा मुस्किलले 2500-2600 थियो, म 15,000 पुर्याएँ। कुनै 54मा त जित्यो एमाले, त्यसपछि फेरि कमजोर भइसकेको थियो। म आफू इन्चार्ज भइसकेपछि 10वटा पालिकामध्ये 6वटा पालिकाले हामीले जितायौँ भनेपछि मेरो आफ्नो पनि योगदान होइन।
त्यो त त्यति बेला त नेकपा एमालेको नेतृत्वमा त तपाईँकै अहिलेको नेता माधव कुमार नेपाल हुनुहुन्थ्यो, होइन?
हो, त्यही त, म आफू यहाँको इन्चार्ज थिएँ, होइन? भनेपछि यो त पार्टीले मलाई प्लेटफर्म दियो, पार्टीको उम्मेदवार भए चुनाव जितेँ।
ठिक छ, अब धेरै हामीसँग समय पनि कम हुन्छ, त्यसैले म छोटोमा अब जस्तै तपाईँ दुई पटक यहाँबाट सांसद हुनुभयो, जनताले पत्याए तपाईँलाई, होइन, विजय बनाए, त्यसपछि शहरी विकास मन्त्री पनि हुनुभयो, तर जनताले के पाए त?
भयो।
देउखुरीका जनताले, तपाईँको निर्वाचन क्षेत्रका जनताले के पाए?
मेरो निर्वाचन क्षेत्रका जनताहरू जो खरको छाप्रोमा बस्नुहुन्थ्यो, उहाँहरूको घरमा टिनको छाना लाग्यो।
कति घरमा लाग्यो?
लगभग अहिले पनि जोडेर 4374वटा घरमा खरको छानो लाग्यो।
खरको छानो लाग्यो कि खरको छानो विस्थापित भयो, टिनको छानो आयो होइन?
भन्नाले विस्थापित भएर टिनको छाना एउटा परिवारले 4374वटा होइन।
कति घरमा? 4300 घरमा। सही बोल्दै हुनुहुन्छ तपाईँ? यो डाटा तथ्य डाटा हो?
तपाईँले अहिले 4वटै पालिका, त्यसपछि घोराइको 4वटा वडामा गएर हेर्नुहोस्। त्यसपछि यो निर्वाचन क्षेत्रमा, मेरो निर्वाचन क्षेत्रमा 9000वटा त्यो घरहरू छ।
कहिलेको डाटा बोल्दै हुनुहुन्छ तपाईँ? 9074को डाटा बोल्दै हुनुहुन्छ, 79को बोल्दै हुनुहुन्छ?
होइन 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 होइन, त्यो त 74 पछि त धेरै घटिसकेको छ, 9000 थियो होइन। अब त्यो सबै 9000वटै घरमा लगाउनको लागि मैले निर्णय गरेर राखेको छु। जो शहरी विकास मन्त्रालय थ्रु म मन्त्री हुँदा निर्णय टोटलैको नाम लिस्ट गरेर मेरो आफ्नो फाइलमा राखेर
4300मा 4300 एकैछिन, 4300मा खरको छानो विस्थापित भयो निर्वाचन क्षेत्र नम्बर 1 भित्र हो।
भइसकेको छ।
जम्मा जम्मी 37वटा वडा छ होइन?
हो, 37वटा,
37वटा वडाभित्र 4300 घरमा
74, 4374वटा घरमा
74 घरमा लागेको छ। 9000को तपाईँसँग अहिले डाटा छ, त्यसको लाग्ने लगाउने तयारीमा हुनुहुन्छ,
डाटा छ, त्यो तयारी छ। हामी निर्णय गरिसकेका छौँ।
निर्णय नै गरिसक्नु भएको छ।
निर्णय त्यसको संयोजकमा आफै हुँ। निर्णय गरेर शहरी विकास मन्त्रालयले आवश्यक सम्बन्धित पालिका वडासँग डाटा लिने र त्यसलाई प्रोसेसमा हामीले हालेका छौँ। त्यसैले यो सबै कामहरू सम्पन्न हुन्छ। तर के भइदियो भने म मन्त्री भएको कारणले मेरो निर्वाचन क्षेत्रमा अलि धेरै आयो, पैसा अब हाल्न मिल्थ्यो नि त। तर यहाँको टेक्निकल पार्ट एकदम लेन्दी प्रोसेस भएको कारणले अलिक ढिलो भइरहेको छ। यसमा मेरो आफ्नो ध्यान पुगेको छ। सम्भवतः म नभएको भए त्यो 4374वटा घरमा टिनको छानो त लाग्यो नि त। यो मैले एउटा काम गरेँ। अर्को कुरो म तपाईँलाई भन्छु, तपाईँले बर्कपत र यो परगन्ना दुईटा कुलो एकदम अब कामै नहुने अवस्थामा पुगेको थियो। म आफू सांसद हुँदा तपाईँ अहिले पनि जानुहोस् बढारातिर, त्यो ठाउँका जनताहरू हामी खेती धान कहिले रोपेका थिएनौँ, यो ठाउँमा बसोबास गरेदेखि धानै रोपेका थिएनौँ भनेर भन्दै हुन्थ्यो। आज सयौँ हेक्टर जग्गामा धान खेती भइरहेछ। त्यो मेरो आफ्नो योगदान हो। र आज त्यो कुलो केवल मानपुर होइन, गङ्दीसम्म हामीले त्यो कुलो पुर्याउने त्यो तयारी गरेका छौँ। र यो कुलोलाई, यो साइडको उत्तरतिरको कुलो परगन्नालाई रिहार्समा पुर्याउने, त्यसको डिपिआर यता अर्जुन खोलामा कसरी लाने त्यो त्यो तयारी गरेका छौँ। समिति समिति सारा तयारी गरेका छौँ। त्यसलाई गङ्गडीसम्म लाने, गङ्गडीसम्म लानको लागि अहिले हामी 1 अरब 3 करोडको टेन्डर कुलोको लागि गरेका छौँ। र अर्को तटबन्धनको कुरा म यति गौरव गर्छु, हेर्नुहोस्, 1 किलोमिटर तटबन्धन हुँदा 65 बिघा जग्गा उकास हुन्छ। 65 बिघा जग्गा, 65 बिघा सिँचाइ हुन्छ।
65 बिघामा सिँचाइ हुन्छ।
65 बिघा जग्गा एउटा किलोमिटरमा हामीले गङ्गीसम्म तटबन्धन गर्न सक्यौँ, त्यो तयारी छ मेरो। 3800 बिघा जग्गा उकास हुन्छ। र आज एउटा कट्ठामा, एक कट्ठामा जुन उत्पादन हुन्छ त्यो उत्पादनको 10 गुणा बेसी उत्पादन हुन्छ। यसले मेरो निर्वाचन क्षेत्रका सबै जनताहरूको जीवनमा, घरमा कुनै न कुनै प्रकारले समृद्धि आउँछ। यो काम मैले गरिरहेको छु। समय त लाग्छ।
लाग्छ।
यदि म नभएको भए यो तटबन्धन पनि हुने थिएन। तपाईँले अहिले राप्ती नदीको पुलको जुन 2-2.5 किलोमिटर छ त्यो पनि टेन्डर भइसकेको छ। अब राप्ती नदीभन्दा पश्चिम झारबेरासम्म तटबन्धन यो साल कम्प्लिट हुने भयो, जोडिने भयो। बिचबिचमा ग्याप थियो सबै ठाउँमा र यो मध्यनगरसम्म ल्याउँदैछु। र बाँकी 15 किलोमिटर गङ्गडीसम्मको 15 किलोमिटरको तटबन्धनको अर्को टेन्डरको तयारी गरेको छु। यो भयो भने 3800 बिघा जग्गा उकास हुन्छ र सबै जग्गामा सिँचाइ पुर्याउन सक्यौँ भने हाम्रो आम्दानीको स्रोत 10 गुणा बढ्छ। रोजगारी, उत्पादन, मार्केटिङ सबै एउटा ठाउँमा हुन्छ। यसमा म यति धेरै गौरव गरिरहेको छु। र 3-4वटा ठाउँबाट मैले बाटो बनाउँदैछु जुन इन्डियासँग छुने। अब यता कोही एउटा अब जुन स्वर्गद्वारी मन्दिर छ, स्वर्गद्वारी मन्दिरसम्म जानको लागि तब यो बाटो जाँदा 110 किलोमिटर हुन्छ, त्यो प्युठानको बाटो जाँदा 96 किलोमिटर छ। मैले श्रीनारायण चोकको बाटोबाट त्यो बाटो सुरुवात गरेको छु। त्यो भनेको जम्मा 55 किलोमिटर मात्रै। तर यही ठाउँबाट जाँदा 55 किलोमिटरमै हामीले मेरो क्षेत्रका जनताहरू त्यो ठाउँमा पुग्नेछन् र त्यही बाटो भएर ढोरपाटन पुग्ने। त्यसपछि यो बाटो भएर हामीले जुन महादेव सिसनियाको बाटोलाई हामीले सुपैला हुँदै पचफेरुवा, इन्डियाको पचफेरुवा पुर्याउने कुरा। अब एउटा कोइलाबास छँदैछ, त्यसपछि दुईवटा राजपुरको बाटो भएर दुईवटा बाटो बनाउने र इन्डियासँग टच गर्ने त्यो।
अब यिनी काम गर्न तपाईँले सक्नुहुन्छ? किनभने अब तपाईँसँग त अहिले पद पनि रहेन, संसद विघटन भइसक्यो होइन, अब फेरि जितेर आउनु पर्ला, जनताले पत्याउँछन् फेरि तपाईँलाई?
ए होइन,
चुनावको तयारी, निर्वाचनको तयारी कस्तो छ?
यस्तो छ, निर्वाचन त यसो छ, म तपाईँलाई भन्नु, अब चुनाव त हामी तयारी गरि नै सकेका छौँ, चुनावको तयारीमै छौँ हामी। 13 गते यहाँ 10-20 हजार मान्छे जुटाएर कमरेड प्रचण्ड, माधव नेपाल, भीमराव लगायतका शीर्ष नेतृत्वहरू यही बगैँचामा आउँदै हुन्छ।
यो त्यत्रो ठुलो कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ।
त्यो तयारी हामी गरिसकेका छौँ हाम्रो, होइन। अब हाम्रो पार्टी
तर तपाईँले उम्मेदवार हुनुहुन्छ त पार्टीबाट? अब जुन एकता भयो नि पार्टीले तपाईँलाई नै अब आधिकारिक उम्मेदवारको रूपमा क्षेत्र नम्बर 1बाट फेरि टिकट दिन्छ?
यसो छ, यसमा त कन्फ्युजन छैन, होइन।
छैन? ल, होइन, अरू तपाईँको विकल्पमा अरू नेता आउन सक्दैनन् अब एकता भएको पार्टीबाट?
यसमा त अरू साथीहरू पनि होइन। हरेक यसो छ, हरेक चिजको विकल्प छ, यसमा कुनै क्वेसन छैन।
छ नि।
यदि म मेरो विकल्प छैन भनेर भने म आर्टिफिसियल हुन्छु, होइन, नेचर हुँदैन।
आर्टिफिसियल हुनुहुन्छ, तर बडो ढुक्कसँग भन्नुभयो, आनन्दले यस्तो रिल्याक्स फिल गरेर भन्नुभयो होइन?
तर मेरो सार्थकता रहँदासम्म भन्नाले आवश्यकता अहिले पनि जनताहरू फिल गर्नुभयो भने फेरि पनि म उम्मेदवार हुन सक्छु। जनताहरूको बिचमा एकपटक दुईपटक अनुमोदित
विजय हासिल गर्न सक्नुहुन्छ तेस्रो पटक पनि
यस्तो छ। विजय हासिल नगर्ने त क्वेसनै छैन, होइन।
हो?
यसमा त किनकि मैले जे काम गरेको छु, मेरो एक्टिभिटी, मेरो एक्सनले प्रत्येक जनताहरूले रिलिफ पाइराख्नु भएको छ।
त्यति ढुक्क हुनुहुन्छ होइन?
आज
तर बाहिर त खबर चर्चा त अलग छ, फेरि
खबर चर्चाहरू त्यो अलग हुन्छ, त्यो चलिरहेको छ, चल्नु पनि पर्यो, यो बहुदलीय व्यवस्था हो नि त।
चलिरहन्छ। पर्यो व्यवस्था।
रमाइलो पनि त गर्न पाउनु पर्यो नि त, रमाइलो देख्नु पनि पर्यो।
गर्नु पर्यो। भनेपछि तपाईँ यति ढुक्क हुनुहुन्छ, भित्रभित्र एक्सनमा हुनुहुन्छ होइन?
होइन,
त्यो कुरा जनतालाई, धेरै मान्छेलाई थाहा छैन।
यस्तो छ, निर्वाचनको मैले तयारी नै गर्नु पर्दैन, किनकि दुई पटक चुनाव जितिसकेपछि कति जनताहरूसँग म जोडिया छु त्यो त मलाई थाहा छ। मेरो नेटवर्क होइन, मेरो जराहरू, मेरो टेक्ने ठाउँहरू, मेरो कन्ट्याक्ट स्पोटहरू, फिगर, व्यक्तित्वहरू। त्यसैले अहिले त म प्रत्येक गाउँको यो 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 यस्तो यति भोट यति टाइअप यो यसरी लगभग सबै थाहा छ नि त।
सबै क्यालकुलेसन त्यो ग्राफ बनाएर बस्नु भएको छ।
सबै गाउँ यो गाउँ यो गाउँ
तर त्यो युवाहरूलाई रोजगारीको सन्दर्भमा शिक्षाका कुरा होइन, अब यी सब चिजहरू त तपाईँहरूले फेरि गौण बनाइदिनु भयो कि आज छैन त यो कुरा त।
होइन, यसो छ। मैले भने त इन्टु 10 गुणा उत्पादन हुने सम्भावना भयो भने त युवाहरू यहीँ रहन्छ नि त।
तर आज खेती गर्न त कोही चाहिरहेको छैन त, बजार छैन, यातायात छैन।
यसो छ, यो आधुनिक होइन भने कृषि औजारहरू नभएको कारणले मान्छेहरू अप्ठ्यारो मानिरहेछन्। जब आधुनिक प्रकारका कृषि औजारहरू उपलब्ध हो भने मान्छेहरू कृषि फर्मतिर, कृषि कार्यतिर उत्साहित भइहाल्नुहुन्छ नि त। त्यसैले अब बिस्तारै अब मेरो योभन्दा अगाडि मैले खरको छाना, यो तटबन्धन सतबन्धन यिनी सबै चिज कुला सुलाका कुरा उठाएको थिएँ। यो निर्वाचन क्षेत्रमा त्यो अपुरा जुन प्रोजेक्टहरू छ त्यो पुरा गर्ने कुरा, त्यसपछि रोजगारसँग जोड्ने कुरा यौनहरूलाई, त्यो मेरो आफ्नो इस्यु रहन्छ। र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, अब यो रोड हो एउटा पूर्व पश्चिमको महेन्द्र राजमार्ग। अब यो राजमार्ग यो लोकल मार्गको रूपमा रहनेछ, किनकि यहाँ धेरै निकुञ्जहरू छ नि त। मूल मार्ग हाम्रो हुलाकी राजमार्ग सिधै हामीले महेन्द्रनगरसँग जोड्दैछौँ। र राप्ती नदीको जुन तटबन्धन छ 750 मिटरमा जुन राप्तीलाई अहिले त 2500 3000सम्म छ, 750मा राप्तीलाई कायम राखेर त्यसको माथि फेरि अर्को दुईवटा बाटोको तयारी मैले एडिबी मार्फत गरेको छु। यसरी मेरो निर्वाचन क्षेत्रमा चारवटा बाटो हुनेछ, थप दुईवटा बाटो थपिँदैछ, करिब 10 अरब पैसा लाग्ने।
जस्तो तपाईँको प्लानिङ अनुसार यदि काम गरेको भए त आज तपाईँको निर्वाचन क्षेत्रमा समस्या नै हुने थिएन, तर काम त भएन त।
यस्तो छ, तपाईँले जनताले बुझिदिने कुरा, मैले तपाईँ पनि त अब जनताकै कुरा सोधिराख्नु भएको छ, म खुसी नै हो जनताकै कुरा, त्यसैले मलाई कम्फर्ट छ।
हो, जनताको कुरा सुनिरहेको छु, मैले त सोधिरहेको छु, म यही क्षेत्रकै बासिन्दा हुँ।
मैले 74मा चुनाव जित्यौँ हामीले, त 74देखि 79सम्म आउँदा दुई पटक हामी विघटित भयौँ हो नि। यो कुरा त दुई पटक हामीले विघटनमा पऱ्यौँ, सांसद रहेनौँ। र अहिले पनि हामीले अब त्यो बाँकी थियो, 2 वर्षभन्दा धेरै बाँकी थियो, फेरि विघटनमा पऱ्यौँ। भनेपछि हाम्रो प्लान अनुसार त चल्नै पाएको छैन नि त। अब मैले त अब एउटा पुरानो सांसद भएको कारणले, थुप्रै दात्री निकायहरूसँगको चिनजानीको कारणले यो तटबन्धनका कुरा, तटबन्धनमाथि कालोपत्रे गर्ने कुरा, त्यसपछि यो मेरो निर्वाचन क्षेत्रलाई अब मैले डिपिआर पनि बनाउँदैछु। अब एडिबीको कन्ट्री डाइरेक्टरसँग बसेर त्यो प्लान पनि अब
ठिक छ, हामी यो तपाईँको निर्वाचनको तयारी र योजनाका बारेमा पछि फेरि कुराकानी गर्छौँ। जनताका प्रश्नहरू थुप्रै छ, मसँग चाङ प्रश्न नै छ।
ठिक छ।
तर एउटा अझ खास एउटा प्रश्न के थियो भने, जस्तो एउटा सांसदले 5 करोड 40 लाख बराबरको लेनदेन शङ्कास्पद हुन्छ, चेक बाउन्सको जिल्ला प्रहरी कार्यालय दाङमा मुद्दा पर्छ, त्यो चाहिँ के थियो थोरै छोटोमा राखिदिनु होला।
यस्तो थियो, मलाई निर्वाचनमा एकजना मेरो भान्जाले सहयोग गर्नुभएको थियो र अघि पछि पनि अब
निर्वाचनमा सहयोग गर्नुभएको थियो
यो चामल सामल दिनुभएको थियो मलाई, एक चामलको मेरो ऊ थियो त होइन, सुन्नुहोस्।
चामल निर्वाचनको लागि 5 करोड 40 लाख बराबरको। हजुर।
त्यसपछि उहाँलाई समस्या पर्यो, समस्या परिसकेपछि मामा मेरो यस्तो यस्तो भयो, तपाईँको चेक मलाई दिनुभयो भने मैले 6-7 महिनामा रिलिफ हुन्छु, मेरो कारोबार मिलाउँछु र त्यो तपाईँले दिएको चेक म तपाईँलाई फिर्ता गरिदिन्छु र त्यो चेक कम्तीमा 8-9 महिनामा म कारोबार मिलाउँछु भन्नुभएको थियो। र म भने यार भान्जु यस्तो त हुँदैन, यो त खतरा कुरा हो यार, चेक दिने कुरा, एउटा भोलि ल तिमी मिलाएनौ भने के हुन्छ त? अनि होइन मामा, आमा पछिको मामा म हुँ, तपाईँ नै हो, सबै चिज हेरि नै राख्नु भएको छ। केही नहुँदा पनि मैले चुनावमा जो चामल सामल पठाइदिएँ, बाढी पहिरो बेसी बाढी आएको थियो नि त, रिलिफ भयो धेरै भनेपछि ठिकै छ त, उसो भए हामी चेक साटासाट गऱ्यौँ। म भने यार त्यत्रो चेक त म कसरी दिन्छु, न केही न केही।
त्यो बाढी पीडितलाई बाँड्नु भएको थियो चामल, त्यसको थियो
होइन होइन, त्यो त बाढी पीडितको लागि त 18-19 लाखको मात्रै थियो चामल त, होइन त्यो त विश्वासमा सहयोग गर्ने भनेर न हो।
थियो हजुर।
8-9 महिनापछि म फिर्ता गर्छु भनेपछि उहाँले मलाई दिनुभयो, मैले उहाँको चेक राखेँ। तर यो त अन्डरस्ट्यान्डिङको कुरा थियो नि त, यो केही नगर्ने, तर 8-9 महिनापछि तिम्रो कारोबार मिलाइसकेपछि तिमी मलाई फिर्ता देऊ।
पछि उहाँले धोका दिनुभयो तपाईँलाई?
पछि उहाँले मेरो चेक अर्कोलाई दिनुभयो।
ए उसले चाहिँ गएर
अनि उसले के गर्यो भने धेरै प्रेसर गरेर जबरजस्ती समातेर जिल्ला के अरे प्रहरी कार्यालयमा त्यो निवेदन दिन लाउनुभयो।
ए
पछि उहाँले मामालाई फसाउने उद्देश्यले भएको रहेछ भनेर आफैले म होइन यो कुनै कारोबार होइन रियलाइज गर्नुभयो र उहाँ स्केप गर्नुभयो।
लिनुभयो, रियलाइज गर्नुभयो। निर्वाचन पद्धति निकै महँगो छैन?
निर्वाचन त यस्तो छ, हामी अझै पनि हाम्रो चेतना धेरै कमजोर छ। योग्य क्यापेबल पर्सन, आफ्नो फ्युचरसँग जोडिएका व्यक्तित्वभन्दा पनि अब त्यही त हो, अब ती अन्डर भ्यालुएसन नगरौँ जनताहरूलाई
हामीले निर्वाचनको महत्त्व नै जनतालाई बुझाउन सकेनौँ कि?
बुझाउनु। जस्तै हामी सांसद भनेपछि यो कुलो सुलो बनाउने होइन त, बाटो बनाउने अरू केही होइन त, पोलिसी गर्ने हो त, हो क्यापेबल।
होइन, हो त, पोलिसी क्यापेबल बनाउने हो नि त, मजबुत बनाउने हो,
तर हामीले के गर्छौँ, जनता पनि कुलो बनाइदेऊ भन्छन्, के अरे बाटो बनाऊ सबै भन्छन्।
बनाइदिने भन्छन्, बाटो बनाइदियो भन्छन्, ग्राभेल गरिदियो भन्छन् सांसदलाई, होइन?
अब हामीले पनि जित्नुपर्ने हुन्छ।
अब समस्या फेरि हाम्रो त्यही छ, फेरि जनताको समस्या फेरि
अब हामीले पनि अब हामी पोलिसीमा काम गर्ने हो भन्यो भने फेरि भोट हाल्दैनौँ, हाल्दैन नि त।
हाल्दैन, हाल्दैन त,
हामी पोलिसी बनाउने हो, राम्रो नीति, जनतालाई त्यो त मतलब छैन।
छैन।
त्यो जनतालाई त आफ्नो के अरे टोलमा सरकारी घर बनाउने, त्यो घरमा के कुर्सी राख्ने, त्यसपछि टेलिफोन दिने, माइक राख्ने हो, अनि त्यो पङ्खा राख्ने हो।
कुर्सी राख्ने, माइक राख्ने, होइन, टिभी राख्ने होला, होइन, पङ्खा राख्ने,
त्यसैले यस्तो गाह्रो छ हेर्नुहोस्। अब यो नमाग भन्दा छोडिदिन्छन्, अब दिउँ भन्दा यो अपोजिट छ।
छोडिदिन्छन्, अपोजिट छ,
हामी सांसदले, फेडरल सांसदले गर्ने भन्दा ठिक विपरीत कुरा हो नि त।
हो नि त, हो
यो त लोकल लेभलको प्रेसिडेन्ट छ, चेयरम्यानहरू छ होइन, त्यसपछि प्रदेशका सांसदहरू छ, उहाँहरूले गर्ने कुरा हो नि त।
छ, गर्ने कुरा हो,
तर त्यो काम समेत हामीले गर्नु परिरहेछ।
गर्न सकिरहेछ। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग कार्यक्रम युवा मञ्चमा अतिथिका रूपमा हुनुहुन्थ्यो पूर्व सांसद शहरी विकास मन्त्री मेघमणि चौधरी। उहाँसँग संवाद गऱ्यौँ। अर्को हप्ता अर्को अतिथिसँग संवाद गर्नेछौँ। आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार। हेर्दै गर्नुहोला सीतापत्र टेलिभिजन।